मन्दिर त बनिरहेछ, राम्रो भएछ। मन्दिर त बनिरहेछ। यहाँ के हो?
यही हो अर्जुन धारा, हेर्नुहोस् सबैजनाले।
ओ सामेत सामेत, यो पानी सुक्यो नि यहाँ। अर्जुनले गाईलाई पानी दिनु लागि यहाँ नि उयो हान्दाखेरि चाहिँ सेकुवा चाहिँ पुरै उठाउँदैन, सेकुवा पर्छ।
खै
झापाकोहरू चाहिँ आधा अदालत गएको चाहिँ उयो सर्छ, चन्द्रगढी कागजपत्र बनाउनु जान्छ नि, विदेशी जानेहरू।
सिधा गयो भने चाहिँ तपाईँको चन्द्रगढी, विराटनगर, ए के अरे
के सोध त हो त केटा र केटी।
यो ओह्रालो सैनिक जान्छ।
ए यो उकालो रहेछ हौ।
लु यता जान्छ आँखा हस्पिटल सैनिक होइन, यता जान्छ दमक धरान।
होटल सयपत्री एन्ड यता चाहिँ
हस्पिटल यताबाट जान्छ।
दमकहरू। हजुर
हजुर यही सिधा आउनुपर्छ।
उयो चाहिँ कहाँ पो शनिचरे भन्ने यो
अब त आइपुग्न थियो नि है सीताहरूको।
कहाँ त गएको चाहिँ
कफी हाउस। यो चाहिँ हामी सीता बहिनीको घरमा आइपुग्यौँ फाइनल्ली। यो चाहिँ उसले अहिले कफी हाउस खोलेको रहेछ है। ओ सीता बहिनी कस्तो मजाको बनाएछ है।
कस्तो
पहिला हामी आउँदा त केही थिएन।
उसम्म हुन्छ है।
कफी बनाइदिनु हुँदैछ नानीले। हो चाहिँ सीता बहिनी
मलाई जस्तो गाउटै र गठिया के गर्नु हुँदैछ चम्पाले दबाई?
हाम्रो लागि कफी ल्याइदिनु हुँदैछ। हाम्रो लागि तातो तातो कफी आइपुग्यो। सामभित्र तल गएको छ। हामी अहिले के अरे यो शनि होइन हौ, के पो शनिचरे आएको छौँ
हामी अर्जुन शनिसारे
बारी
फुदुनाबारी। ए
शनिचरे
ए साथी, शनिचरमा त बहुमुखी क्याम्पस रहेछ को।
हामी अब जाँदैछौँ अर्जुन धारा।
अर्जुन धारा।
यो बाटो हामीलाई चमाले लानु हुँदैछ घुमाउनु अर्जुन धारा। खै ए हेर्नु ओइ सामबेत यहाँ हेर्दा यो ग्राउन्डमा फुटबल खेल्दै रहेछ। सर्टकट बाटो जाँदैछौँ अहिले हामी। छिटो आऊ है। म र चमा जाँदैछौँ। ल साथी हो, ऊ अर्जुन धारा आइपुग्यौँ हामी।
बिहा पनि
ल फाइनल्ली हामी अर्जुन धारा आइपुग्यो।
मन्दिर त बनिरहेछ। यहाँ के हो?
यही हो अर्जुन धारा, हेर्नुहोस् सबैजनाले।
ओ सामेत सामेत, यो पानी सुक्यो नि यहाँ। अर्जुनले गाईलाई पानी दिनु लागि यहाँ नि उयो हान्दाखेरि चाहिँ
खै अर्जुन धाराको नजरिया चाहिँ यस्तो रहेछ, हेर्नुहोस् सबैजना हाम्रो साथीभाइहरू।
आएको है म होइन हौ, पछि आउँछु, मेरो खुट्टा यस्तो भएछ सब।
यहाँ चाहिँ आज हामी यो शनिचरेको
पछि आउँछु। अब स्कुल लाग्न आँट्यो स्कुल।
अर्जुन धारा मन्दिर सबै तपाईँहरूले सायद सुन्नुभएको होला होइन। हामी त्यहाँ आइरहेको छौँ आज। यस्तो रहेछ है। हजुर
शिवलिङ्ग अर्जुनहरूले बनाएको भने नि।
हजुर, कुन चाहिँ हो? ए यो चाहिँ अर्जुनहरूले चाहिँ जुन चाहिँ शिवलिङ्ग बनाउनु भएको रहेछ नि, यो चाहिँ ए देख्नुभयो होला सबैजनाले। ए शिवलिङ्ग।
अर्जुनहरूले बनाउनु भएको हेर्नु ल को है प्रतिमा रहेछ यहाँनिर है। तर यो अपोजिट साइड भयो, त्यसले गर्दा चाहिँ राम्ररी खिच्नु सकेन। ए यो चाहिँ चराले चाहिँ माछा खानुको लागि रहेछ यहाँनिर। जय शिव शम्भो भोलेनाथ।
मैले ऊ यहाँबाट यहाँ फोटो खिच्यो भने दामी देखिनु यहाँ खिच्देऊ त एउटा दामी मेरो खिच त।
केसहरू सबै बिग्रेर हेर साम्बे। हामी चाहिँ अहिले अर्जुनधारा मन्दिरबाट घर फर्किँदैछ। अर्को घर छ, यताबाट जानुपर्ने रहेछ, यताबाट। अब चाहिँ हामी घर फर्केको। के भएछ?
गरम भयो, चस्मा लगाउँ।
के हो चाहिँ अरे?
शङ्ख
अस्पताल हस्पिटल यहाँ रहेछ।
सामान हेर्नु नि हेर,
के हो हस्पिटलको नाम?
सामान हेर्नु बाहिर त्यस्तो।
अहिले हामी यहाँ बहिनीको
मन्दाको
के को उसको नाम सीताको चाहिँ यहाँ जिम छ होइन।
सीता।
यहाँ चाहिँ कफी अघि जुन चाहिँ हामीले पिएको सीता बहिनीको घर। यहाँ ब्रदर एन्ड सिस्टर जिम हेर्न जाँदैछौँ। यहाँ गरी उकालोमा सिँढी चढ्दै नै थाकेर आएको बिहान हुने रहेछ। दामी रहेछ। ओ लु, को कोले गर्ने जिम, को कोलाई भुँडी घटाउनु मन पर्दैछ? ए माथि गर्दै रहेछु। म पनि जिम गर्ने बेला भएछ, मोटाएर केही छुइनँ। यहाँ अझै माथि रहेछ। आमा, यहाँबाट कस्तो राम्रो देख्दो रहेछ है एकछिन।
हामी पेट घटाउने हो। एक दिन गरेर के घटाउनु?
त्यही त नि, क्या दामी देख्दो रहेछ यहाँबाट त्यो सिनहरू। साम्बेत लु
हजुर।
भुइँ कसरी लु साम्बेत जिम गर्नु। यहाँले पनि अब क्या दामी रहेछ है कत्रोबाट।
यो चाहिँ
साम्बेत लड्छ है अहिले यहाँ र लकडाउन।
उता
म त यहाँबाट बाहिरको सिनै मन पर्यो नि त पुरा। के गरेको लु? आमामामा कम्मर चाहिँ दामी हुने रहेछ। ल है फुई फुई साम्बेत रहेछ। यसो गरेर
त्यस्तो लाग्यो।
लु साम्बेत गर त लु।
के भन्नु?
तिम्रो
त्यो एलिभेटर चलाउँनु पऱ्यो नि यहाँ चढेर। अहिले दुबई पुगिरहेको।
पक्री त हो त्यसरी सिधा।
बहिनीको ट्रेनिङ कि अलिअलि मात्रै छैन।
कसरी यहाँ चाहिँ?
त्यस्तै।
के अरे?
अर्कोपालिदेखि चाहिँ मोनिटरहरू नि 5 लाख 8 लाख
ट्विक ट्विक।
6 वर्ष
साम्बु उयो साइकल चला, साम्बु पल्लोमा जा,
घरमा बाल्दा बाल्दा
पहिला चढ।
ए कताबाट चढ्नु?
हौ त्यो पहिला चढ न,
आमा
पहिला चढ न, पहिला बस्नुपर्छ।
1 2 कसो अब 1
त्यो अर्को टेक्ने हो, टेकेर हौ कुदाउनु,
अँ
3 4 5
हिँड्ने क्या हौ त्यसो हिँड्ने हातको हौ त्यसो
अँ
7। आमा मेरो कम्मर त दामी हुने रहेछ है।
कतिको स्पिड लु
9 10 11 12 13
लु
बस क्लोज गर हल्का, बस भयो छोड्यो।
14 15।
स्पिड हो
लु जा त,
के लेफ्ट राइट गर्ने हिँड्ने हो त्यो।
लु साम्बे छिटो।
हो त्यसो
बा बिहोस हुने रहेछ। म पनि त यहाँ चढेँ यस्तो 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 कुद्नु। लु साम्बे,
बडी
साम्बेतले खतरा गर्दैछ त हौ यहाँ त। लु लु साम्बेत, यहाँ त भाइ।
हौ त्यसरी, हौ त्यसरी।
भएन नि, हेर्नु त। 3 4 5।
ए उल्टा पो पछाडि पर्ख पर्ख घुम पुरा पर्खी पर्खिनु न, तिमी छोड त, हात लुज गर त। ऊ यसरी सामेतलाई मैले सिकाएको थिएँ नि त्यसरी।
साम्बेतको ठिक छ एकदम।
ए ला यो गर, तिमी हिँड्दा कसरी साइकल चलाएको जस्तो गर न।
98, 99, 100, 1।
साइकल उल्टा पो हिँड्दो रहेछ, उल्टा पो गर्दो रहेछ उसले।
कस्तो राम्रो यहाँबाट चाहिँ सिनहरू आउँदो रहेछ नि त।
ए अब साइकल कसरी चलाउँछ?
ओ यताबाट चाहिँ खुदुनाबारी, यहाँबाट चाहिँ खोइ कहाँ जान्छ थाहा छैन।
होइन, ऊ यसरी चलाउँदो रहेछ नि त।
अब यहाँ आएर चाहिँ मैले पनि जिम गर्ला जस्तो छ, मोटाएर केही छैन हेर्नु त। यहाँ त हामी दुईजना मोटाएर जिम गर्ला जस्तो छ। Brother and sister शनिचरे जिम।
ज्वाइँ चाहिँ उयो यो
ज्वाइँ चाहिँ उहाँ हुनुहुन्छ जिम मास्टर। ए हाम्रो ज्वाइँ जिम मास्टर चाहिँ उहाँ हुनुहुन्छ ऊ पर ऊ पर। त्यही त ज्वाइँको फोटो खिच्दैछु। जिम मास्टर हाम्रो ज्वाइँ साहब। यहाँ जिममा थुप्रै आज छुट्टी रहेछ, तर पनि कम्तीजनाले चाहिँ प्र्याक्टिस गर्नुहुँदो रहेछ हो। हामी पनि यहाँ मोटाएर केही पनि छैन। हेर ए साथी, जिम गर्ला जस्तो छ त। साम्बेत नगरिबस् त भाइ त्यहाँ। हेलो एसके, लु दुई बहिनी आऊ, दुई बहिनी आऊ छिटो।
हिँड्छौ।
किन जुत्ता? फोटो खिचेको त होइन त, भिडियो पो त। बहिनी चाहिँ यहाँ हुनुहुन्छ हाम्रो, ज्वाइँ साहब चाहिँ त्यहाँ यहाँ गर्नुहुँदो रहेछ। ए गोटे मणि, ए नरिवलको रुखहरू मधेसमा उही त आँखा त तिरिमिरी भयो त हौ। धानको बाली नरिवलको झुन्ड, सुपारीको है के को नरिवल, सुपारी पो त हौ फलिरहेको रहेछ।
सुपारी। ऊ पर धानहरू त काटिसकेछ।
धानहरू काटिसकेछ, धानको थुप्रा। के के हो यो चाहिँ? आलुबारी। ए सबैजनालाई गुड मर्निङ। यहाँ तोरी चाहिँ फुलेर पनि फलिसकेछ। तोरीबारी कोही पर नरिवलको सुपारी, खालि नरिवल भन्नु आउँदो रहेछ सुपारीको रुख। यो चाहिँ धानहरू काटिसकेछ। त्यही ताजा धानको भात खाइयो हिजो। धानबारी, आलुबारी, मकैबारी। ऊ पर साम्बेतहरू कसरी बदमास गरेको यसले चाहिँ। गुड मर्निङ साथीहरू, आज हामी नेपाल
चेप्टे जाँदै।
आएको दोस्रो दिनमा चाहिँ चेप्टे है, चेप्टे जाँदैछौँ।
हजुर, धरानको
हेरौँ कस्तो रहेछ, तपाईँहरूलाई देखाउँछौँ नि हामी।
ए यहाँ पनि बनिने रहेछ हेर।
सुन्नुहोस् न, सनग्लास
यहाँ नयाँ नयाँ घुम्ने ठाउँहरू नेपालमा फेरि बनिँदै रहेछ, दामी हुन्छ होला भोलि पर्सि आउँदा। के अरे यो नानी?
पाँचजना चाहिँ यहाँ शहीद वेदी भनेर।
यो 5जना मारेको थियो नि पहिला नै शहीद हुँदाखेरि।
यो चाहिँ शहीदहरूको नाममा चाहिँ यो चाहिँ
अनि ती रुख 5वटै
ए अब गरुवा सोम्दा बसेको यहाँ
गरुवा शुक्रबारे बजार अरे, गरुवा पनि भन्छ।
शुक्रबारे हाट लाग्छ, शुक्रबार चाहिँ हाट लाग्छ।
यो चाहिँ तपाईँको चेप्टे जाँदा चाहिँ यो गरुवा शुक्रबारे भएर चाहिँ हामी जानुपर्ने रहेछ।
खास चाहिँ गरुवा हो, शुक्रबार चाहिँ हाट लाग्दो रहेछ।
अब तिनीले हाम्रो त केही बिगारिदिएको छैन, तर पनि अब पहिलाको उयसले होइन।
होइन, त्यो बेला त थाहा थिएन त, सानो त।
यताबाट बाटो
लारुम्बा।
लारुम्बा जाने यता। साथीहरू हामी यहाँनिर चेप्टे आइपुग्यौँ है, चेप्टे आइपुग्यो। ऊ माथि झोलङ्गे पुल देख्नु हुँदैछ है, यस्तो टाढो रहेछ यहाँ भिडभाडको साथमा। चेप्टे चाहिँ यस्तो रहेछ। अब अरू जग्गा हेरौँ।
तिमीहरूको चाहिँ काटिदिन्छु, सकुले पैसा दिन्छु।
यहाँ चाहिँ यस्तो रहेछ चेप्टेमा। हेलो, यो नेपालको चेप्टे भन्ने ठाउँमा आइरहेको छौँ है। अब भित्र रहेछ दामी दामी घुम्ने ठाउँ। आउनु होला।
औ कस्तो दामी रहेछ नि।
म आएँ।
आयो हौ।
यहाँ चाहिँ यस्तो रहेछ। हेलो साथीहरू, अघि हामीले चेप्टे भनेको थियौँ, ए आइपुग्यो। ए हाम्रो बहिनी। हेलो, यहाँ चाहिँ रहेछ टिकटको काउन्टर हो, टिकटको देखाइदिएको है।
यहाँ सुनिता।
200 रुपियाँ टिकट एन्ट्री भएर पनि। ए हामी भित्र बस्दैछौँ। भित्र चाहिँ यस्तो रहेछ। एकपल्ट यो उयो गरिहाल्छु नि, यहाँ कस्तो दामी। यहाँ नि
लु भयो।
रेडी गो।
आउनु न
लु भयो।
छोडिदेऊ।
ल है, चेप्टेको किटली। कसलाई पानी पिउनु मन पर्दैछ आउनुहोस्। हेलो सम्वेत र करण किरण, यो चाहिँ स्याल स्याल ए स्याल त यस्तो पो हुँदो रहेछ है, सेम डगी मिलो अफ गनाएर माऱ्यो नि के हो मयुर के रहेछ हौ जस्तै। ए यो के हो, अस्ट्रिच जस्तै, ऱ्याबिट। दुम्सी हेर्न अबै मस्त सुतिरहेको रहेछ। अन्त के के गरेको हेर्न, जर्मन सेफर्ड अरे। लु यो चाहिँ भोकोटे छाउनी अरे होटल। यो भोकोटेको रुख रहेछ नि त यहाँ, कस्तो राम्रो रहेछ।
म चाहिँ भोक्ने खाँदैछु। भोकटे मलाई त्यो टिपिदिनु त बुढी।
ए भोकोटे छाउनी क्या दामी रहेछ। करण किरण के पो यो ठाउँको नाम? भोकोटे छारी त हो कि? ए खुद्नाबारी भोकोटे छाउनी दामी रहेछ। यहाँ चाहिँ अहिले हामी खाजा खानुको लागि आएको छौँ भोकोटे छाउनीमा। लु कत्रो ठुलो भोकोटेको रुख रहेछ नि त। भोकोटे छाउनीमा ऊ माथि पनि फलिरहेको छ। त्यो कत्रो फलिरहेको रहेछ ठुलो। यहाँ पनि थुप्रै फलेको रहेछ है। हेर्नु ल भोकोटे छाउनीमा कत्रो ठुलो भोकोटे फलिरहेको छ। उता पनि फुलिरहेको छ, पुरा फलेको रहेछ हौ। माथि झन् कत्रो ठुल्ठुलो तिनवटा कत्रो ठुलो भोकोटेको रुख हेर्नुहोस् है लु। हामी घर गएको, बाई बाई सुनिता, अर्को साल भेटौँ भन्ला जस्तो छ त।
त्यहाँबाट जाउँ है।
यो चाहिँ है फरेस्ट अफिस काट्यो।
बाबाई
ल
लाउरे।
है।
यहाँ पनि उयो बनिँदैछ त,
यो के हो, मेला लागेको जस्तो हो
घुम्ने ठाउँ बनाएको अरे।
पार्क।
पार्क।
अँ,
आमामा नेपालमा त जता हेऱ्यो पार्कै पार्क पार्कै।
यहाँ पनि बनाउँदैछ है त दाजु।
ऊ पर रहेछ। खै दुईजना कहाँ गयो? आइज न। ए डरै पो बस्छ। आमामा के के भन्छ साम्बेर हल्लाएर हल्लाएर मारिस् त हो। लु छिटो छिटो छिटो। लु जाऊ।